हामी कहाँ खास हाम्रो नेपाल जस्तो देशको चाहिँ समस्याहरू चाहिँ जस्तो अनुकूलन मात्रै हो कि अथवा जुन खालको हुन्छ नि क्लाइमेटिक हिसाबको चाहिँ त्यो असरहरू चाहिँ कस्तो कस्तो रहेछ र त्यसको इम्प्याक्टमा चाहिँ हामी के गरिरहेछौँ, अन्तर्राष्ट्रिय समुदायले जुन नखाएको विष हामीलाई जुन लागेको छ नि, त्यसबाट चाहिँ त्यो भरथेक भनौँ न, त्यसको फाइनेन्सका हिसाबले त्यो चाहिँ सिनेरियो चाहिँ के छ?
हो, यो जुन बेलामा म पनि जलवायु परिवर्तनको विषयमा सिक्ने बुझ्न सुरुवात गरेँ, त्यो बेलामा जलवायु परिवर्तन सिकाउँदैखेरि हामीलाई यहाँले अहिले दिनुभएको दृष्टान्त जस्तै नखाएको विष लागेको, हामीले नगरेको समस्या हामीले भोग्यौँ होइन भन्ने, र त्यो सही पनि हो अहिलेको सन्दर्भमा पनि, किनभने यो समस्या सृजना गर्न हाम्रो योगदान छैन, नगण्य योगदान छ है। तर त्यो भाष्यले हामीले एउटा गाह्रो के बनाएछ भने म विभिन्न जिल्लामा जाँदा होइन, त्यहाँका स्थानीय सरकारहरूसँग गफ गर्दा, नेतृत्वसँग गफ गर्दा होइन, सञ्चार माध्यमसँग गफ गर्दाखेरि एउटा हामीलाई भाष्य के सिर्जना भयो भने त्यसो त हामी त यो समस्याको सिर्जना गर्न हाम्रो योगदानै रहेन रहेछ, हामीले त केही गर्नुपर्ने रहेन रहेछ, हामीले भनेको त अरूलाई भन्ने र अरूलाई प्रश्न उठाउने मात्रै जिम्मेवारी रहेछ भन्ने खालको परिवेश सिर्जना भयो। त्यसले चाहिँ हामीलाई के हदसम्म अप्ठ्यारो पार्यो होइन, किनभने जलवायु परिवर्तन
होइन, हाम्रो माइन्डसेटमा पनि त्यो छ। मैले यो प्रश्न गर्नुको पछाडि भने सायद हाम्रो ओरिएन्टेसन त्यही थियो, मैले त्यही प्रश्न गरेँ होइन।
हो, मेरो आफ्नो मैले चाहिँ हो त्यही त्यो खालको एउटा न्यारेटिभलाई च्यालेन्ज गर्न खोजेको चाहिँ जबसम्म हामी जलवायु परिवर्तन भनेको अरूले सिर्जना गरेको समस्या र अरूलाई प्रश्न गर्ने यो विषय भनिरहेको छौँ, त्यति हामीलाई
यो अरूलाई दोष मात्रै लाउने चिज होइन, हाम्रो पनि हामी पनि केही न केही हामीले गरिरहेछौँ।
हामीले यो समस्या सिर्जना गर्न त योगदान नगर्ने।